गङ्गटा। यसरी गङ्गटा खोजी कार्य भइरहेको। हेलो सेवा, नमस्ते, गुड मर्निङ सबैजनालाई साथीहरू। मैले पनि हेलो गाइजहरू नि सुरु गरिसकेको छु। आज चाहिँ हामी चर्को घाम भएर खोला खेल्न लाग्यौँ। अब साथीहरू खोलातिर जाऊँ है। जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ साथीहरू, हेर्दै गर्नुहोला खोला। अब जाकारान्डा र साकुरा जहाँ जहाँ फुले पनि हाम्रो एरियामा चाहिँ गहुँ फल्या छ। यस्तो यो साकुरा भन्दा कम रहेनछ तर यहाँनिर ऊ यस्तो पो छ त हौ। यो बेला बेलामा फोटो खिचेर हाल्ने गरेको ठाउँ चाहिँ हाम्रो यही हो। ओहो, यस्तो छ, सब व्यस्त मस्त साथीभाइहरू। एकदम राम्रो सुन्दर ठाउँ हो। यहाँनिर जग्गा किन्न चाहेर घर बनाएर बस्न चाहनुहुन्छ भने नि सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ आनाको 40 भन्छ, धेर चाहिँदैन यहाँ जग्गा किनेर बस्नलाई। यसो 1.5 करोड जति हो भने चाहिँ आउँछ एउटा घडेरी। घर बनाउँदाखेरि चाहिँ लगभग 5 करोड जति हो भने चाहिँ ठिक्क हुन्छ। जहाँ अब 5 करोड के हो र है। ल यस्तो सुन्दर छ। हेलो गाइजहरू, आजको मौसम चाहिँ एकदम ठिक छ भन्दाखेरि पनि चिसो किनेर घुटक्क पिएर मस्त सुत्नु जस्तो छ आजको।
भन्दाखेरि नि धेरै आफ्टर लङ टाइम पछि है म चाहिँ भ्लगमा
यहाँ पो खतरा भुलक्कर आउँदैछिन्।
बिर्सिसक्नु भयो होला, त्यही पनि म के अरे अब चाहिँ रेगुलर भ्लग गर्नेछु, हेर्नु नबिर्सिनु होला, माया गर्नु पनि नबिर्सिनु होला, बिर्सिसक्नुभयो होला।
ल दरोदी दरोदी
मेरो अनुहार यस्तै छ, अलिअलि क्रिम
मेरो पनि सेम त्यही हो साथीहरू।
डढेर कालो
लामो समय भइसकेको छ भ्लगमा आएको पनि, त्यही भएर आज चाहिँ हामी खोला खेल्दै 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 हिँड्यौँ। अब खोला खेल्न हिँडेको यो पाखाबारीमा सब मान्छेहरू बिजी व्यस्त छ काम गर्दै। हामी चाहिँ के गर्ने त, बाख्रालाई घाँस पनि काटिसक्यो, भात पनि पकाएर खाइसक्यो, घरको धन्दा नि सकिसक्यो। अब के गर्ने? यो हल्लिएकोहरू त कस्तो राम्रो हल्लिरहेछ।
आफ्नो परिचय भ्लगमा दिनै बिर्सेछु।
आफ्नो परिचय त भ्लगको सुरुमै छँदैछ नि।
कहाँ थियो भनेको डढेलोमा टाँसिएको थिएछ भनेको।
ल
के अरे? एक पाउ बोसो कहाँ थियो भनेको डढेलोमा टाँसिएको थिएछ भनेको।
यसरी जान्छु साइली सर्लक्कै
तिमी
हुरी बतास चलेर साइलीको टोपी फर्लक्कै पल्टाएर लगिगयो साथीहरू। साइली त हेरेको हेरै। ल हामी बिरुवा आइपुगिसकेका छौँ। कति चढ्न गाडी भनेर आज हामी हिँड्दै आएका छौँ। यो गाडीमा के आउँछ? अन्ठङ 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 गराउँदै के आउँदैछ? ट्र्याक्टर सिरक। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यहाँदेखि माथितिर जाने हो क्या। आया तलतिर त्यस्तो छ, यस्तो बाटो खोला जाने हो अब। आहा कति राम्रो फुलेछ दिदी। ल यो चाहिँ कुन? अनि गुलाब पनि कुन गयो? आया के के आजसम्म सुनेको थिइनँ स्ट्रबेरीवाला गुलाब हुन्छ भनेर नि। यस्तो बाटो म त के भने के भन्नु सकेको थिइनँ। लु बारीभित्रदेखि बारीभित्र आइसक्यो हामी घुमेर पनि यसरी आउनुपर्ने हुन्छ साथीहरू। म नि सिगान राल सिगान भइरहेको छ। ओहो खोलामा पानी त छ कि छैन? माथि जानुपर्ने साथी, हामी झर्ना गएको थियो त्यहाँ चिसो चिसो पानी। ल यसरी हामी हिँड्दैछौँ। यहाँ हुनुहुन्छ ठुली माइली साइली काइली। दिदीलाई चाहिँ कुकुरले रोकेको अवस्था। सिस्नो अलिअलि रहेछ यो पाटामा पनि, यहाँनिर रहेछ पनि। ल अब हामी चाहिँ खोला पुग्न आँटिसक्यौँ। खोला त खोला पानी बिनाको पो रहेछ खोला त लास्टमा। टोचका बाजे पानी त छैन टो। लु यहाँ चाहिँ भोलि तामा पराउँछ तामा। अलैँची पनि रोपेर छ, त्यहाँ पर पुतला बनाएको रहेछ। दिदी मुमिन आमा भएर आउँदै हुनुहुन्छ। खोला चाहिँ कस्तो रहेछ, यो जेनजीले विकास गरेको यो बाटो हो रे हाम्रो काइँलीले भनेको। यहाँ त नर्सिङका पनि रहेछ। ल खोला खोला
के कुदेर त्यो छोडेको हो त्यो?
गुजुर गर्न, गुजुर गर्न। लु एकचोटि हात भाँचेर काबु हुनुभएको छैन, अन्त त खुट्टा त टल्क्यो होला त। ऊ यहाँनिर तोरण पनि टाँगेर रहेछ। खटेरेका कस्तो ठाउँ आइपुग्यो आज जिन्दगीमा। मान्छेले मार्छन् होला हौ। हो लास्टमा यो साइलीले के भन्छ, यसो भन्यो भन्यो लाग्यो कहीँ होला है। एकदम ठम्याइ भयो। यो चाहिँ सबै यो बाँसको पात तैरेको हो अनि यो चाहिँ पानी जमेको। यो पोखरी अलिक गहिरै छ अनि यहाँबाट मान्छेहरूले डोकोमा मेसिन हालेर चोबालेका पनि छन्। यहाँ चाहिँ पस्न अलिक डरमर्दो भयो, खतरा छ। हामी के गर्नु अब, फर्किनु त होला है। कता हिँडेको गाँठे? ल यिनीहरू त रोकिने नाम लिँदैन नि त। मलाई त टेन्सन लाग्यो, बोल्न पनि डर लाग्यो। हामी चाहिँ ल यो कसको सुटिङको घर रहेछ हौ यो? ए यता मान्छे त घर रहेछ मानेर। अर्काको एरियामा। तिमीहरू के गर्दैछ हेर्नु है साथीहरू, खोला त खोला, मान्छेहरूको बारीभरि मार्छ होला। भरे चाहिँ गङ्गटा खोज्दैछ। छ रहेछ, प्वाल चाहिँ रहेछ, हिलो भइगयो। चिप्लेर तल झऱ्यो भने बरु हो। प्वाल छ अरे गङ्गटाको। साइली सिमसा टिप्दैछ। अब जुत्ता भेट्ने ल ठुक्क जिन्दगी सिमसा आयो, पेट दुखेर मऱ्यो। खल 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 बग्दैछ। यसरी गङ्गटा खोजी कार्य भइरहेको छ। हामीहरू चाहिँ गङ्गटा चाहिँ यहाँ छ, यहाँ यो गङ्गटाको ज्ञानी रहेछ, नचली बस्दो रहेछ। यसरी खोज्नुपर्ने हुन्छ साथीहरू। कालो ढुङ्गा रहेछ घिन लाग्दो, अनि गङ्गटा नि कालो रहेछ। नभेटी यस्तो भइगयो मसाले अथवा कत्रो कत्रो काँडा रहेछ, घुस्री नै घुस्यो। अथा खोइ भेटिँदैन त। बच्चा बच्ची चल्ला चुल्ली पनि छैन त गाँठे। ए यो चाहिँ खतरा काँडा रहेछ क्या, लान्छ यस्तो छ। खोइ यस्तो भुवा परिगएको छ, उसको भुवा चाहिँ छ तर गङ्गेटा छैन। खोइ मरिगयो, भेट्दिनँ त म त। आयो हो यस्तो अन्त नि मेरो हातैमा झरिगयो। खोइ आया कस्तो ढुङ्गा रहेछ, गाउँघरमा भएदेखि चुला बनाउनु राम्रो हुन्थ्यो। खोइ म त भेटिनँ है साथीहरू, यिनीहरूले मात्रै भेटिन्, मैले त भेटिनँ। सबै ढुङ्गा र गङ्गटा कालो कालो छ। छैन रहेछ, सिपालु रहेछ, भागी गइहाल्छ। छैन, मैले भेटिनँ। कहाँ पुग्यो होला भाग्दै भाग्दै। ए काँडा गाड्दा। ल खोला यस्तै हो साथीहरू। के को खोला न सोला, हामी त डाँडामा पो आइपुग्यौँ साथीहरू। गङ्गटा पनि चारजना भेटायौँ।
ठुलो ठुलो रहेछ नि फेरि यो त।
अब कालो त होइन, ब्रसै लाउनु पर्ने जस्तो कालो छन् पुरा। गङ्गटा त्यस्तो पाराको छ। ल साथीहरू, अब चाहिँ भिडियो लामो हुन्छ होला, यहीँ समाप्त गर्नुपर्ने हुन्छ।
त्यहाँदेखि त कुङ्ली ढुङढुङी
भिडियो ल यस्तो राम्रै छ यो ठाउँ।
छैन, माइलीले समातेको यही एउटा हो, त्यो पनि खुट्टा बेगारको।
खुट्टा बेगारको, त्यो पनि त्यो खुट्टा बेगारको समातेको कम्ती डर लाग्यो भेटेर। भरे हेर्छु त उसो चेप्ने खुट्टै रहेनछ।
रेणुकालाई साह्रो गङ्गटाले फाप्छ कि बेसमा भेट्छ कि।
तिनवटा भेटेको मैले।
ऊ गङ्गटा यस्तो भेट्यो।
रेणु, तेरो सिमवाला फोन खोइ।
Thank you so much. Video यहीँ समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा फेरि भेट्नेछौँ। Tata, bye bye.